शुकदेव स्वामीका शिष्य सूतजी महाराज नैमिषारण्यमा पुग्नुभएछ। अनि सूतजीसँग सोध्नुभएछ कि शौनकादि 88,000 ऋषिले, प्रभुजी प्रभुजी हजुर बडो विद्वान, बडो ज्ञानी, बडो साधु, बडो सन्त, जहाँ साधु सन्तको पाउ पर्छ, जहाँ वेद पाठी ब्राह्मणको पाउ पर्छ, जहाँ विद्वान जनको पाउ पर्छ, त्यो पाउ नै, त्यो पाउ परेको स्थान नै के हुन्छ? तीर्थ हुन्छ, तीर्थमयी हुन्छ। तीर्थको महिमा किन बढ्छ भने सज्जन र भगवानका भक्त, विद्वान ब्राह्मण, विद्वान गुरुहरू, साधु सन्तहरू जहाँ बस्छन्, जहाँ गइरहन्छन् बेला बेला, त्यो स्थानको बल्ल मात्रै के हुन्छ? त्यो स्थान पावन बन्छ, त्यो स्थान पुण्यदायी बन्छ। तीर्थ त्यसै तीर्थ बन्दैन, जब भक्तको आगमन हुन्छ तब तीर्थ बन्छ। त्यो भएर तपाईँ आज के गर्नुभएको छ, हामीले यो 1000 वर्षसम्म चल्ने यज्ञमा हे शुकदेव स्वामीका परम शिष्य परम विद्वान सूतजी हजुर पाल्नुभयो, आज हामी धन्य भएका छौँ। हजुरका कथा हामीले नसुनेका होइनौँ, हजुरको मुखबाट धेरै कथा श्रवण गरेका छौँ, तर आज चाहिँ हामीलाई के इच्छा लागेको छ भन्नुहुन्छ भने त्यो मलमासको कथा सुन्ने इच्छा लागेको छ, त्यो पुरुषोत्तम मासको कथा सुन्ने इच्छा लागेको छ। त्यो कथा चाहिँ हजुरले सुनाइदिनुहोस्, त्यो किन मलमास भयो, त्यो किन पुरुषोत्तम मास भयो फेरि, र त्यसको अर्थ के हो, विशेषता के हो भनेर ती शौनकादि 88,000 ऋषिहरूले कोसँग? सूतजीसँग सोध्नुभयो। जब सूतजीसँग सोध्नुहुन्छ अनि सूतजीले भन्नुहुन्छ, बडो के हुन्छ त भन्नुहुन्छ भने प्रश्न गर्नको लागि प्रश्नकर्ता पनि जिज्ञासु पनि हुनुपर्छ, अर्थार्थी पनि हुनुपर्छ, त्यसपछि अध्ययनार्थी पनि हुनुपर्छ। त्यो विषयमा जिज्ञासा त्यति बेला मात्रै जाग्छ जति बेला त्यसको खोजी गरिन्छ, खोजी नै गरिन्न के को जिज्ञासा जाग्छ, प्रश्नै आउँदैन जीवनमा। अनि ती शौनकादि 88,000 मुनिको प्रश्न सोधेर सूतजीले भन्नुहुन्छ, बडो कल्याणकारी बडो आनन्ददायी प्रश्न गर्नुभएको छ हजुरहरूले। आज हजुरहरूको प्रश्नको उत्तर दिनैमा पनि मलाई के हुनेछ त, बडो आनन्द हुनेछ। ल सुन्नुहोस् के भयो त भन्नुहुन्छ भने मलमासको विषयमा जति बेला अघि मैले भने जस्तै हिरण्यकश्यपुको वध गर्नको लागि भगवानले के गर्नु भएको थियो, 13औं महिना बनाउनु भएको थियो। 13औं महिना त बनाउनु भयो, त्यो बनाउँदा बित्तिकै त्यो महिनाले के गरेन, इष्टदेवता पाएन। इष्टदेवता नपाइसकेपछि हे शौनकादि 88,000 ऋषिहरू, नारदको सहायताबाट भगवान पुरुषोत्तमको अर्थात् नारायणको वैकुण्ठ धाम गोलोकधाममा जब मलमास जाँदो भयो, मलमास नारायणकोमा गइसकेपछि उसले भन्न लाग्यो अगाडि गएर, हे प्रभुजी, नारायणले जब अगाडि देख्यो, नारायणले अगाडि देखिसकेपछि अधिक मासले के भन्न लाग्यो भने, ऐनाथ कृपा निधे हरे न कथम रक्षसि माहिं गतम कृपणं प्रबलै निराकृतं मलमासेति भिदां विधाय मे। शुभकर्माणि वर्जितं हिमां निरधीशं मलिनं सदैव अवलोकयतु दयालुता को गतो तेभ्य कठोरता। हे शौनकादि 88,000 ऋषिहरू, त कसैले पनि शरणमा नलिएको मलमासले भगवान नारायणको अगाडि गएर हात जोडेर भन्न लाग्यो, हे प्रभु, हे पुरुषोत्तम भगवान, हे नारायण भगवान, हे कृष्ण भगवान, हे चराचर जगतका पति प्रभुजी, मलाई त्यो गाउँमा हिँड्ने, गल्लीमा हिँड्ने कुत्ता कुकुरले बरु सम्मान पाउँछ होला, मलाई त्यति घृणा गर्न लाग्यो, मलाई कसैले पनि माया गरेन, म कसको शरणमा गइनँ, म 33 कोटी देवताको शरणमा गएँ, मेरो इष्टदेवता बन न, अह, कसैले पनि मानेन, मलमास भन्न लाग्यो, छिच्छी गर्न लाग्यो, दूर दूर गर्न लाग्यो। त्यो भएर आज म हजुरको शरणमा आएको छु, हे प्रभुजी मेरो रक्षा गर्नुहोस्, मलाई नत्याग्नुहोस्, मसँग त्यस्तो कठोरता नबन्नुहोस् हे प्रभुजी। मलाई थाहा छ, मलमासले भनेको छ, के भन्दैछ मलमासले भन्नुहुन्छ भने, मलाई थाहा छ हे प्रभुजी, हजुरले आफ्नो माता पिता देवकी र वसुदेवको रक्षा गर्नको लागि त्यो उग्र कंसको वध गर्नुभयो। कंसको मात्रै होइन, आफ्ना भक्तहरूको रक्षा गर्नको लागि अघासुर, बकासुर, पुतना, धेनुकासुर, भौमासुर, जरासन्ध इत्यादि ती अनेकौं असुरहरूको वध गरेर आफ्ना भक्तको रक्षा गर्नुभयो। मेरो रक्षा किन गर्नु? हजुरले आफ्ना भक्त प्रहलादको रक्षा गर्नको लागि नृसिंह बन्नुभयो कहिले? हजुरले त्यति मात्रै होइन प्रभुजी, ध्रुवको रक्षा गर्नुभयो, आफ्ना भक्त ध्रुवको रक्षा गर्नुभयो, मेरो रक्षा किन गर्नुहुन्न हजुरले? हजुरले कहिले माछो बनेर रक्षा गर्नुभयो आफ्ना भक्तको, कहिले बराह बनेर रक्षा गर्नुभयो, त्यसपछि कहिले अश्व घोडा बनेर रक्षा गर्नुभयो। हजुरले अनेक आफ्ना भक्तको रक्षा गर्न अनेकौं अनेक रूपहरू देखाउनुभयो, मेरो रक्षा किन गर्नुहुन्न? मलाई थाहा छ प्रभुजी, मलाई के पनि थाहा छ भने हजुरले संसारमा जसको कोही पनि छैन, एउटा आफ्नो घरबाट घृणित भएर विवाह गरिन लाग्दा विवाह गर्ने समयमा घरबाट घर त्यागेकी, घर छोडेकी सबरीलाई कोही 80 वर्षको उमेरमा दाँत झरेर कपाल सेतै भइसक्ने बेला पनि दर्शन दिन आउनुभएको थियो, रक्षा गर्नुभएको थियो सबरीको। मेरो रक्षा किन गर्नुहुन्न हजुरले? हजुरले सबरीको रक्षा गर्नुभयो, प्रहलादको रक्षा गर्नुभयो, ध्रुवको रक्षा गर्नुभयो, वसुदेवको रक्षा गर्नुभयो, देवकीको रक्षा गर्नुभयो, मेरो रक्षा किन गर्नुहुन्न हजुरले? मलाई यसरी घृणा गरेको छ समाजले, मलाई कसैले पनि के गरेको छ, शरणमा लिएको छैन, मेरो दिनवत्सल हुन कोही पनि मानेको छैन। प्रभुजी हजुरले एउटा ग्राह त्यो हात्तीको पनि रक्षा गर्नुभएको थियो, गोहीको पनि रक्षा गर्नुभएको थियो हरि अवतार लिएर। भगवान हजुरले मेरो रक्षा किन गर्नुहुन्न हजुरले? हे प्रभुजी, म अत्यन्त दुःखमा डुबिरहेको छु, मेरो रक्षा गर्नुहोस्। वत्स वत्स किमं सत्यं दुःखमग्नोषि साम्प्रतम एतादृशं महत दुःखं किं ते मनसि वर्तते। हे प्रभुजी, हजुरको के यो दुःखमा डुबेको कोही पनि प्राणी, व्यक्ति, जीव, कसैको पनि दुःखमा डुबेको व्यक्तिको दुःख हेर्ने यही धर्म हो हजुरको। मेरो दुःखमा सहारा हजुर बन्नुहुन्न। यदि हजुर बन्नुहुन्न भने हजुरलाई नारायण नारायण भनेर हामीले संसारले पुजेको के अर्थ? बडो रुन लाग्यो, बडो के गर्न लाग्यो, गुनासो गर्न लाग्यो। मलमासले नारायणको पास गयो। त्यसपछि श्री हरि उवाच, भगवानले के भन्नुहुन्छ त पुरुषोत्तम भगवानले भने, वत्स वत्स किम अन्त्यम दुःखो नौसि सम्प्रतम एतादृश महत् दुःखम किम ते मनसि वर्तते त्वामहं दुःखमग्नतम समुद्यास्यामि स्वयशुचः न मे शरणमापन्न पुनः शोची तुमर्हसि। तिम्रो दुःखको कारण के हो बाबु? तिमीलाई के दुःख परेर तिमी यसरी यस्तो तरिकाले पुरै यहाँ रोइरहेका छौ, पुरै हात जोडिरहेका छौ, पुरै स्तुति बिन्ती गरिरहेका छौ, तिम्रो के हो दुःख? तिमीलाई के पर्यो ल भन, तिम्रो दुःख सुनाऊ मलाई भन्दा मलमासले भन्छ कि अधिक मासले, प्रभुजी म मासहरू हजुरले बनाउनु भएका 12 मासमध्ये बाट पनि अधिक बढी भएको मलमास, मल भने के हुन्छ? फोहोर हुन्छ। सबैले मलाई छिछि मात्रै गर्छ, दूर दूर मात्रै गर्छ, म कसको शरणमा जाने? मेरो इष्टदेवता कोही पनि बन्न मानेन, मैले यो मलमासमा केही गर्नु पनि हुँदैन, केही पूजा गर्नु पनि हुँदैन भनेको छ, तीर्थ जानु पनि हुँदैन भनेको छ, पाठ गर्नु पनि हुँदैन भनेको छ। अनि त्यसपछि न मेरो इष्टदेवता छ, न कसैको शरणमा जान पाएको छु, न कसैले मलाई शरणमा लिएको छ। हे प्रभुजी, यहाँभन्दा संसारमा सबै कुरा भएर पनि जसको सहारा कोही पनि छैन, त्योभन्दा दुःख के हुन सक्छ? त्यो भएर मेरो दुःखको कारण भनेको यही हो कि मेरो शरणमा कोही पनि छैन, मलाई शरणमा कसैले पनि लिएन, मेरो इष्टदेवता हुन कोही पनि मानेन। त्यो भएर हजुरको शरणमा नारदको सहारा लिएर, नारदको सहारा लिएर म हजुरको शरणमा आएको हो भनेर जब मलमासले भन्यो, आफ्नो दुःख सुनायो। त्यसपछि दयाका खान दीनवत्सल भगवान पुरुषोत्तमले के गर्नुभयो त भने, हे बाबु मलमास, तिमी चिन्ता गर्नु पर्दैन, जसको संसारमा कोही हुँदैन त्यसको भगवान हुन्छ। बोलो पुरुषोत्तम भगवानको, भक्तवत्सल भगवानको, नागेश्वर भगवानको।
कर्पूरगौरं करुणावतारं
बोलो पुरुषोत्तम भगवानको भन्दै यसरी पुरुषोत्तम मलमास भगवान नारायणको शरणमा गएर आफ्नो दुःख बताएसम्मको 4 अध्यायसम्मको कथा आज हामीले श्रवण गरेका छौँ भने बाँकी अध्याय भोलिका दिनहरूबाट पुनः हामीले कथा श्रवण गर्नेछौँ। आजलाई अहिलेलाई भने हामी आरती गरेर हाम्रो भजन गुरुहरूलाई निक्लिनु पर्ने भएको हुनाले आरती गरेर हामी।
जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक कटि कटि पार हरे, ओम जय जगदीश हरे।
सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हातमा पुष्प लिनुहोला, पुष्प छ भने पुष्पाञ्जली। हातमा सबैले पुष्पाञ्जली लिनुहोला। ॐ मां जद्देवा देवहिरं देवसचक्रमा वयम् अग्निर्मा तस्मादेनसो विश्वं च तगुहसाः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविर्ध्यानगम्यं वन्दे विष्णुवैभवहरं सर्वलोकैकनाथं। ब्रह्मामुरारी त्रिपुरान्धकारी भानौ शशि भूमिसुतो बुधस्य गुरु शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। सूर्या शौर्यमथेन्द्रमिन्द्रपदवीं शमङ्गलं मङ्गल सद्बोधिस्तबुधो गुरुश्च गुरुतां शुक्रं सुखं शंसने। राहुर्बाहुबलं करोतु सततं केतुकुलशून्यते नित्यं प्रतिकरा भवन्तु मम ते सर्वे नुकूला ग्रहा। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातरं जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरणे त्र्यम्बिके गौरी नारायणि नमोऽस्तुते। रोगानशेषानपहंसि तुष्टा रुष्टा तु कामान् सकलेन विष्टा त्वामाश्रितानां न पिबन्नराणां त्वामाश्रिताः शर्यतां प्रयन्ते। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां अपि दुर्लभानि कल्पद्रुमादीन्द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। बोलो पुरुषोत्तम भगवानको, नागेश्वर धामको, नागराज वासुकीको, सन्तानेश्वर महादेवको, राष्ट्रदेव पशुपतिनाथको, भक्त भगवानको, भक्तवत्सल भगवानको, आजको आनन्दको जय जय श्री राधे। पार्वती पतये हर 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 महादेव शम्भो।